राष्ट्रिय आतंक बन्द गर। भूमि हाम्रो प्राण हो, भूमि हाम्रो प्राण हो। भूमि अधिकार सुनिश्चित गर, भूमि अधिकार सुनिश्चित गर। सम्पूर्ण पीडित एक हौ, सम्पूर्ण पीडित एक हौ। जनएकता जिन्दाबाद।
जेनजी आन्दोलन, जेनजी आन्दोलन भनेर हिँड्ने ती भ्यागुता उफ्रे जस्तो उफ्रेलाई फेरि मैले भने do I need to tell you in English? You Gen Z leaders, so-called Gen Z leaders, do you understand Nepali language or not? If no, I can loudly say about this river criteria should be dismissed, should be revoked, and you should raise the voice for these millions of victims. Otherwise, you will be escaped, you will be punished by these victim people. English धेरै बुझ्छन् नि त ती जेनजी जेनजी भनेर उफ्रेकाहरू, त्यसैले इङ्ग्लिसमा पनि भन्नुपर्छ।
राष्ट्रिय आतंक बन्द गर। भूमि हाम्रो प्राण हो, भूमि हाम्रो प्राण हो। भूमि अधिकार सुनिश्चित गर, भूमि अधिकार सुनिश्चित गर। सम्पूर्ण पीडित एक हौ, सम्पूर्ण पीडित एक हौ। जनएकता जिन्दाबाद, जनएकता जिन्दाबाद, जनएकता जिन्दाबाद। राष्ट्रिय आतंक मुर्दाबाद, राष्ट्रिय आतंक मुर्दाबाद, राष्ट्रिय आतंक मुर्दाबाद। न्यायमूर्ति आँखा खोल, न्यायमूर्ति आँखा खोल, न्यायमूर्ति आँखा खोल। फैसला होइन न्याय दे, फैसला होइन न्याय दे, फैसला होइन न्याय दे, फैसला होइन न्याय दे। भूमि हाम्रो प्राण हो, भूमि हाम्रो प्राण हो, भूमि हाम्रो प्राण हो।
भन्यो भनेदेखि सम्पूर्ण साथीहरू, भूमि हाम्रो प्राण हो, भूमि हाम्रो प्राण हो। खोला कारवाही गर। मापदण्डको नाममा जनताको सम्पत्ति लुट्न पाइँदैन। मापदण्डको नाममा जनतालाई सुकुम्बासी बनाउन पाइँदैन। भूमि हाम्रो अधिकार हो। फैसला होइन न्याय देऊ। फैसला होइन न्याय देऊ। गैर न्यायिक खोला मापदण्ड खारेज गर।
भूमि अधिकार संरक्षण समिति जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। सम्पूर्ण खोला मापदण्ड खारेज गर, खारेज गर, खारेज गर। सम्पूर्ण खोला मापदण्ड खारेज गर, खारेज गर, खारेज गर। गैर सडक विस्तार बन्द गर, बन्द गर, बन्द गर। गैर सडक विस्तार बन्द गर, बन्द गर, बन्द गर। गैर सडक विस्तार बन्द गर, बन्द गर, बन्द गर।
फैसला होइन न्याय देऊ। सर्वोच्च न्यायाधीश होसियार,
होसियार, होसियार।
घुसका न्याय चल्दैन,
चल्दैन, चल्दैन।
जनतालाई सुकुम्बासी पाउन पाइँदैन,
पाइँदैन, पाइँदैन।
92,000 जनता सङ्घर्ष समिति एक हौ,
एक हौ, एक हौ।
92,000 सङ्घर्ष समिति एक हौ,
एक हौ, एक हौ।
गैर न्यायिक खोला
सम्पूर्ण खोला मापदण्ड खारेज गर। सम्पूर्ण खोला मापदण्ड खारेज गर। सम्पूर्ण खोला मापदण्ड खारेज गर। भूमि हाम्रो प्राण हो। सम्पूर्ण खोला मापदण्ड खारेज गर। सम्पूर्ण खोला मापदण्ड खारेज गर। भूमि हाम्रो प्राण हो। मापदण्डको नाममा जनतालाई सुकुम्बासी बनाउन बन्द गर। जनताको सम्पत्तिको अधिकार सुनिश्चित गर। जनताको सम्पत्तिको अधिकार सुनिश्चित गर। सम्पूर्ण खोला मापदण्ड खारेज गर। फैसला होइन न्याय।
भूमि हाम्रो प्राण हो,
प्राण हो, प्राण हो।
भूमि हाम्रो प्राण हो,
प्राण हो, प्राण हो।
92,000 घर जग्गा जनता हामी एक हौ,
एक हौ, एक हौ।
92,000 हामी घर जग्गा पीडित सङ्घर्ष समिति एक हौ,
एक हौ, एक हौ।
भूमि हाम्रो प्राण हो,
प्राण हो, प्राण हो।
जनतालाई उठी लाउन पाइँदैन,
पाइँदैन, पाइँदैन।
गैर न्याय खोलामा मापदण्ड खारेज गर,
खारेज गर, खारेज गर।
जनतालाई सुकुम्बासी बनाउन पाइँदैन,
पाइँदैन, पाइँदैन।
सम्पूर्ण खोला मापदण्ड खारेज गर। सम्पूर्ण खोला मापदण्ड खारेज गर।
साथीहरू, फोहोर चाहिँ यही गाडीमा राखिदिनु होला है।
खारेज गर।
सम्पत्तिको हक र आवासको हक धारा 25 र 37 लाई पनि टेकेर मासेर मिचेर उहाँले बिर्सेर राज्यद्वारा दमनका विरुद्ध जो जो नेताहरू, जो जो राजनीतिक दलहरूको छ उहाँहरूको विरुद्धको पनि आजको हाम्रो सङ्घर्षको कार्यक्रम हो।
साथीहरू, न्यायप्रेमी जनसमुदायहरू आफ्नो यथास्थानमा आसन ग्रहण गरेर यसलाई धरनामा परिवर्तन गरेर बसिदिन हुन हामी सादर अनुरोध गर्न चाहन्छौँ। त्यसैले कानुन भन्दा माथि सम्पत्तिको अधिकार हो। नेपालको संविधानले प्रदत्त गरेको अधिकार, सम्पत्ति सम्बन्धी अधिकार, भोगचलन गर्ने सम्बन्धी अधिकारलाई सुनिश्चितताका निमित्त हामी यहाँ उपस्थित भएका छौँ। हामी तपाईँहरूको सम्पत्ति, हाम्रो सम्पत्ति र सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरूको सम्पत्तिको अधिकार सुरक्षाका निमित्त यहाँ उपस्थित भएका छौँ। त्यसैले यो सर्वोच्च अदालतले गरेको फैसलाका विरुद्धमा हामी यहाँ उपस्थित भएका छौँ। मुद्दाको पुनरावलोकन हुँदैछ, यसमा हाम्रो अधिकार इस्टाब्लिस गराउनका निमित्त यहाँ उपस्थित भएका छौँ। सम्पूर्ण न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू आफ्नो अधिकार सुनिश्चितताका लागि निरन्तर सङ्घर्षका निमित्त होमिन हामी सादर अपिल गर्न चाहन्छौँ। भूमि हाम्रो अधिकार हो, हाम्रो सम्पत्ति हो, हाम्रो प्राण हो भन्ने जुन किसिमको नारा यहाँ लाग्दैछ, त्यसलाई आज यो देशका सम्पूर्ण भूमि सम्बन्धी अधिकार सुनिश्चित गर्नेहरूका निमित्त पनि यो एउटा उदाहरण हुनेछ। यो एउटा अधिकार प्राप्तिको आन्दोलनलाई एउटा उचाइमा पुर्याउनका निमित्त तपाईँहरू सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू यहाँ उपस्थित हुनुभएको छ। यसलाई अझ मलजल गर्नका निमित्त हामी यहाँ सौम्य र शान्तिपूर्वक बसेर हामी नारा लगाउँछौँ। यो नाराले सर्वोच्च अदालत थर्किनेछ, न्यायाधीशका कानका जालीहरू फुट्नेछन्। त्यसैले तपाईँहरू यो जाली फुट्ने गरेर नारा लगाउनका निमित्त तयार भएर यही सडकपट्टिमा बस्न तयार हुनुहोस् भन्दै म तपाईँहरूको माझमा दुई चारवटा हाम्रो प्राण हो, जनतालाई उपहास गर्न पाइँदैन, सडक तथा खोला मापदण्ड खारेज गर, सडक तथा खोला मापदण्ड खारेज गर, आदिवासी जनअधिकार सुनिश्चित गर, सम्पत्ति सम्बन्धी अधिकार स्थापित गर, सम्पत्ति सम्बन्धी अधिकार स्थापित गर, सम्पूर्ण खोला मापदण्ड खारेज गर, गैर न्यायिक सडक विस्तार मुर्दाबाद, सम्पत्तिको हक स्थापित गर, सम्पत्ति सम्बन्धी हक स्थापित गर, आदिवासी अधिकार सुरक्षित गर, झिगु भूमि झिगु अधिकार, झिगु भूमि झिगु अधिकार, मापदण्डका नाममा जनताको भूमि लुट्न पाइँदैन, मापदण्डका नाममा जनताको भूमि लुट्न पाइँदैन, मापदण्डका नाममा जनतालाई उपनिवेश गर्न पाइँदैन, मापदण्डका नाममा जनतालाई उपनिवेश गर्न पाइँदैन। आदरणीय न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, हामी अझ ठुलो स्वरले नारा लगाउँदैछौँ, भूमि अधिकार सुनिश्चित गर, भूमि अधिकार सुनिश्चित गर, भूमि अधिकार सुनिश्चित गर, जनतालाई उपनिवेश गर्ने गैर न्यायिक सडक र खोला मापदण्ड खारेज गर, झिगु भूमि झिगु अधिकार, ILO 169 लागू गर, आदिवासी अधिकार सुनिश्चित गर, आदिवासी अधिकार सुनिश्चित गर, आदिवासी अधिकार सुनिश्चित गर। आदरणीय न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू।
किन हामीले गरिरहेका छौँ भने हामीले परापूर्वकालदेखि नै हाम्रो भूमिमा काम गर्दै आइरहेकोमा विभिन्न बहानामा, विकासको बहानामा हाम्रो जति पनि बागमती करिडोरमा हाम्रो जग्गाहरू छ त्यो सबैमा गैर न्यायिक ढङ्गले यो मापदण्ड राखेको हुनाले चाहिँ हामीलाई चाहिँ धेरै नै पीडा भएको छ। यही कुराको लागि आज हामी सबै सङ्घर्ष समितिबाट एकजुट हुँदै आज हामी यता यहाँ भेला भएका छौँ। खास गरेर मैले के भन्न चाहेँ भने आजसम्ममा हाम्रो भूमिमा चाहिँ विशेष गरेर मैले के भन्न चाहेको भने जति पनि हाम्रो जग्गाहरू छ खोला नालामा, त्यसमा चाहिँ हाम्रो सम्पदा, हाम्रो संस्कृति जोडिएको हुन्छ। किनभने हाम्रो जति पनि जग्गा जमिन भए।
आफ्नो हक अधिकार उपभोग गर्न नसक्ने भएकोले हामी यहाँ जम्मा भइरहेका छौँ। हामीले सबभन्दा कुरा बुझ्नुपर्ने हाम्रो मौलिक हक र सम्पत्ति हकको लागि राज्यले जुन ढङ्गले एकतर्फी रूपमा हामीलाई नै नसोधी हाम्रो भूमि, हाम्रो अधिकार क्षेत्र मौलिक सम्पत्ति भएकोलाई नसोधी जुन निर्णय भएको छ त्यसको लागि हामीले अझ सशक्त रूपमा यसलाई अभियानको रूपमा हामीले लानुपर्छ। अर्को कुरा, हामी पीडितहरूले अर्को पीडितहरूसँग हामीले यस्तो वार्ता छलफल नगरेर नै हामीहरू पछि परेको हो र अबको आन्दोलनमा हामी सबै नै एकजुट भएर अझ सशक्त ढङ्गबाट गऱ्यो भने मात्र हामी सफल हुनेछौँ। यो 20 मिटरको लागि मात्र होइन, अर्को मन्त्री परिषदबाट जुन निर्णय भएको छ 20 मिटर, त्यसको लागि पनि हामीले सङ्घर्ष गर्नुपर्छ। र सडकबाट पनि हामीलाई चाहिँ विस्थापित गर्न लागेको छ। जुन राज्यले जग्गा प्राप्ति ऐन 2034 लागू नगरिकन नै हाम्रो भूमि चाहिँ जुन रूपमा लुटिरहेछ, त्यसको विरुद्धमा हामीले सशक्त रूपमा जहाँ पनि हामीले सङ्घर्ष गर्नुपर्दछ। र हाम्रो नगरपालिका, स्थानीय सरकार र वडाले पनि बाटो बनाउनेको नाममा चाहिँ विकासको नाममा हामीलाई जुन विनाश गरिरहेको छ, हाम्रो हक अधिकार छिनिरहेको छ, त्यसको विरुद्धमा पनि हामीले सङ्घर्ष गर्नुपर्छ। र यदि हामीले सङ्घर्ष नगरेको खण्डमा हामी यहाँबाट विस्थापित हुनेछौँ र यो विस्थापित हुनबाट बचाउनको लागि हामीले निरन्तर सङ्घर्ष गर्नुपर्दछ। र यसको लागि तपाईँहरूले जुन साथ दिनुभएको छ, आज फेरि पनि यस्तै यस्तै साथ दिनुहुन्छ भनी म आफ्नो भनाइराख्दै यहीँबाट बिदा हुन्छु। हस्त, नमस्कार।
आक्रमण नगरिकन हाम्रो न्याय आउनेवाला छैन साथीहरू। मैले बुझिसकेको कुराहरू छ। हामीले अस्ति पनि विभिन्न मन्त्रालय गएका छौँ। हामीले यो जुन यो अग्र अधिकारको लागि यो 17 गते पनि फेरि भएन भने हामीले अग्र अधिकारको लागि चाहिँ हामीले जति पनि यो मुद्दामा जति पनि विपक्ष बनाएको निकायहरू छ, मुख्य सचिवदेखि लिएर भौतिक मन्त्रालयदेखि लिएर यो तपाईँको सहरी विकास मन्त्रालय सबैमा गएर हामीले अग्र अधिकारको लागि चिठी लेख भन्दाखेरि मन्त्रीले चाहिँ तोक लगाउँछ, सचिवले बहाना गर्छ। हेर्नुहोस्, यो मिल्दैन अरे, यो न्यायले यो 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 फलानु ढिस्कानु भन्दैछ। तपाईँ हामीले बुझ्न जरुरी छ कि यहाँको कर्मचारी तन्त्र भन्ने कसरी छ। यहाँ नेता भन्दा पनि कर्मचारी चाहिँ हाबी भएको छ यो देश हो यो। त्यस कारणले म धेरै बोल्दिनँ साथी हो, म काम गर्न आएको। मैले अघि पनि भनेको थिएँ हमिद भाइलाई, यो हामी भेला गरेर केही हुँदैन, म यहाँ दुई शब्द बोलेर केही पनि हुँदैन, मेरो दुई शब्द सुन्छ जान्छ भोलि बिर्सिन्छ। मैले त सर्वोच्चै हानौँ भने हो, सर्वोच्चै जाउँ भने हो। आज यतिको मान्छे जमात उभिँदाखेरि हामी त सर्वोच्चमा गएर घेरेर सर्वोच्चकै हामीलाई अन्याय गरेर सर्वोच्चले चाहिँ न्याय गर्न सकिन्छ? सधैँ आउने हामी यहाँ, हाम्रो काम छैन। त्यस कारणले साथीहरू अब हामी निर्णायक आन्दोलनमा जानु बाध्य छ। म पनि एउटा पीडित हो, म कुनै राजनीतिक दलसँग आबद्ध भएको नै होइन, म एउटा व्यवसाय गर्ने मान्छे हो। तर आज व्यवसाय गर्दाखेरि मेरो आफ्नै क्वालिटी।
जेनजी आन्दोलन जेनजी आन्दोलन भनेर हिँड्ने ती भ्यागुता उफ्रे जस्तो उफ्रेलाई फेरि मैले भने do I need to tell you in English? You Gen Z leaders, so-called Gen Z leaders, do you understand Nepali language or not? If no, I can loudly say about this river criteria should be dismissed, should be revoked, and you should raise the voice for these millions of victims. Otherwise, you will be escaped, you will be punished by these victim people. English धेरै बुझ्छन् नि त ती जेनजी जेनजी भनेर उफ्रेकाहरू, त्यसैले इङ्ग्लिसमा पनि भन्नुपर्छ, हिन्दीमा त भन्न नपर्ला। I can speak Hindi as well. त्यसैले भनिराखेको छु। र यसमा सबै नेपालीहरू पीडित छन्, नेवाहरू मात्रै होइन, नेवाहरू मात्रै होइन। किन भन्दा रहरले बाध्यताले राजधानी केन्द्रित बसाइसराई भएको छ होइन, रहरले पनि भएको छ, बाध्यताले पनि भएको छ। सबैले भ्रष्टाचार गरेर कमाएको त होइन नि त। जिन्दगीभर जागिर खाएर हड्डी घोटेर 3 आना 4 आना जग्गा किनेको छ, बसेको छ, अनि त्यसलाई चाहिँ खोला अतिक्रमणकारी भनिदिने। यी जेनजीका नेता भन्ने फुच्चे फाच्चे यी अल्लारेहरू त मापदण्ड भन्ने बित्तिकै सरकारी भन्ठान्ने बुझाइ पनि भएकाहरू पनि रहेछन्। यी अल्लारेहरूलाई पनि अब सिकाउनु पर्ने भएको छ के, यी अल्लारेहरूले किन ध्यान नदिएको, यो सिकाउनु पर्ने छ। र अर्को कुरा के छ भने खोला मापदण्डमा बढी जस्तो नेवा पर्नुको कारण चाहिँ के भने नेवाहरूले रहरले बाध्यताले जग्गा बेचेको छ, जग्गा बेच्न परेको छ। बेच्दाखेरि के हुँदो रहेछ भने नेवा बस्तीहरू जहिले पनि अग्लो ठाउँमा बढी छ घर, अग्लो ठाउँमा बढी बस्ती बनाएर होचो ठाउँमा खेती किसानी गर्छ। अनि के भन्दा बेच्दै गर्दाखेरि पनि खेती हुने जग्गा चाहिँ बाँकी राखौँ, किन भन्दा कुएचौँ जग्गा लट हो, लट उठाए जाया अबु भन्छ भने मतलब पानी भएको ठाउँमा अलिकति काम गर्न सजिलो हुन्छ भनेर पहाडतिर पनि गहिरी खेतको मूल्य त अलग्गै छ नि, गहिरी खेत भनेपछि गहिरी खेतको भ्यालु अलि बढी हुन्छ। त्यो हिसाबले बगरका बग भन्छ, बगरका खेतहरू चाहिँ बाँकी राखेर माथि माथिको बेचेर राखेको छ। अब त्यो अलिकति खेती गर्छु यो गर्छु भनेर राखेको जग्गामा पनि मापदण्ड भनेर तोक्दा छ। अनि यी अल्लारे उलन्ठेउलाहरू मापदण्ड भन्ने बित्तिकै सरकारको भन्ठान्दो रहेछ। त्यहाँ हेटौँडामा हेर्नुहोस् न, मापदण्ड तोकेको 50 वर्ष अगाडि, त्यो त सरकारको हो नि भन्छ।
मापदण्ड तोक्दैमा सरकारको हुँदैन भनेर आफूलाई नेता भन्नेहरूले समेत बुझाएको छैन। अनि यो देश बन्छ? अनि यो देशमा मैले मेरो छोराछोरीलाई नेपालै बस्नुपर्छ त भनेर भन्न सक्छु? कसरी भन्ने? जब मैले मेरो छोराछोरीलाई नेपालै बस्नुपर्छ त भन्न सक्दिनँ भने अर्काको छोराछोरीलाई नेपालै बस्नुपर्छ त भन्ने चाहिँ कसरी? सामाजिक सुरक्षा भनेको के हो? सोसल सेक्युरिटी भनेको के हो? के त्यो वृद्ध भत्ता र महिला भत्ता, एकल महिला भत्ता दिनु मात्रै सामाजिक सुरक्षा हो? सम्पत्तिको सुरक्षा हुन पर्दैन, जीवधनको सुरक्षा हुन पर्दैन, नागरिकको स्वास्थ्यको सुरक्षा लिनु पर्दैन। तनावले मान्छेहरू मानसिक रोगमा गइरहेछ, मानसिक रोगमा डिप्रेसनमा गइरहेछ, जुन भनेको निकै घातक हुन्छ। डिप्रेसनमा कोही मान्छे गइसकेपछि दसौँ लाख पीडितमा 10जना मात्रै यदि डिप डिप्रेसन भयो भने उसले 10जनाले लिने कदम के होला, त्यसको परिणाम के होला सोच्या छ? त्यसैले फेरि पनि चेतावनी सल्लाहको रूपमा लिनुहोस्, शुभचिन्तकको रूपमा लिनुहोस्। शुभचिन्ता छ मलाई। अदालतमा काम गर्ने न्यायाधीशदेखि लिएर कर्मचारीदेखि लिएर पुलिसदेखि लिएर सबै नेपाली दाजुभाइ नै हो। त्यसैले यसलाई धम्की होइन, चिन्ता, तपाईँहरूप्रतिको चिन्ताको रूपमा लिनुहोला। र सधैँ सधैँ मैले पनि तपाईँहरूको चिन्ता गर्न नसकौँला। आजै पनि केही युवा साथीहरूले दाइ हामीलाई पनि टी सर्ट दिनुहोस्, भिड्न परे हामी भिड्छौँ, टी सर्ट एउटा एउटा चाहिँ दिनुहोस् भन्थ्यो। मैले दिइनँ टी सर्ट, दिएको भए दिनुपर्ने बाध्यता आउन पनि सक्छ, मिल्न पर्ने बाध्यता पनि आउन सक्छ, मिल्नलाई ढोका खोल्न पर्ने बाध्यता पनि आउन सक्छ। ढोका खोल्यो, ढोका खोल्न पर्ने परिणामसम्म पुग्यो भने के होला? त्यसमा सचेत हुनुहोला, त्यसमा सचेत हुनुहोला भन्दै अब भोक लागेका साथीहरू चाहिँ खाना खान।